आज यहाँहरू समक्ष म कन्या राशिको बारेमा कुरा गर्न गइरहेको छु। कन्या राशिको व्यक्ति कुन बार जन्मेको व्यक्तिको स्वभाव कस्तो हुन्छ, ऊ कस्तो आचरणको हुँदछ। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरू माझ म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज भने यहाँहरू समक्ष म यहाँहरूले थाहा पाइसक्नु भएको छ कन्या राशिको बारेमा कुरा गर्न गइरहेको छु। कन्या राशिको व्यक्ति कुन कुन बार जन्मदा के कस्तो स्वभावको हुने गर्दछ। तपाईँको कन्या राशि हो भने अवश्य पनि तपाईँको बार कमेन्ट गर्नुहोला, कुन बार तपाईँ जन्मिनु भएको हो। अब भने आउनुहोस्, यहाँहरूलाई म नक्षत्रको फल पहिले निवेदन गर्नेछु र त्यसपछि अनि बारको फल निवेदन गर्नेछु। भनेको कुन बार जन्मिँदा के कस्तो स्वभाव हुँदछ। विशेष गरेर कन्या राशिमा टोपापी उत्तर फाल्गुनी नक्षत्रको 3वटा पाउ र हस्ताका चारैवटा पाउ पुष अण ठ, त्यसै गरी पे पो यी दुईटा अक्षर पाउ चाहिँ चित्रा नक्षत्रको, यी तीनवटा नक्षत्रहरूको 9वटा अक्षरहरूद्वारा नाम उठेको जसको छ भने त्यो चाहिँ कन्या राशि हुने गर्दछ। र कन्या राशिका व्यक्तिहरू चाहिँ विशेष गरेर जो उत्तर फाल्गुनी नक्षत्रमा जन्मेका छन्, उत्तर फाल्गुनी नक्षत्र चाहिँ अलिकति कस्तो स्वभावको हुन्छ भने उत्तर फाल्गुनी नक्षत्रमा जन्मेका व्यक्तिहरू चाहिँ केही उदार स्वभावका, परोपकारी भावनाका हुने गर्दछन्। यो सामान्य नक्षत्रको फल हो भने विशेष गरेर उत्तर फाल्गुनी नक्षत्रमा अर्थात् टोपापी यी अक्षरहरूबाट जसको नाम उठेको छ त्यस्ता व्यक्तिहरू चाहिँ यदि आइतबार जन्म हुन्छ भने आइतबार जन्मेका व्यक्तिहरू चाहिँ आत्मविश्वासी, ऊर्जाशील र नेतृत्वदायी हुन्छन्। यिनीहरू उच्च लक्ष्य राख्ने र त्यसलाई प्राप्त गर्न मेहनत गर्ने प्रवृत्तिका हुने गर्दछन्। नम्रता र सहिष्णुताको अभ्यास गर्ने हो भने यस्ता व्यक्तिहरूको लागि अत्यन्तै उत्तम हुने गर्दछ। त्यस्तै टोपापी अक्षरबाट तपाईँको नाम उठेको छ अथवा अझ भनौँ उत्तर फाल्गुनी नक्षत्र तपाईँको जन्म नक्षत्र हो र तपाईँको जन्म चाहिँ सोमबार भएको छ भने सोमबार जन्मेका व्यक्तिहरू चाहिँ सौम्य, सहनशील र पारिवारिक सुखमा रमाउने स्वभावका हुँदछन् र परिवारको लागि सबै कुरा न्योछावर गर्ने खालको स्वभाव उनीहरूमा हुन्छ र यिनीहरूमा सहानुभूति र अरूलाई सहयोग गर्ने भावना पनि प्रबल हुँदछ। भावनात्मक सन्तुलनलाई प्राथमिकता दिने हो भने यस्ता व्यक्तिहरूको लागि अत्यन्तै राम्रो हुने गर्दछ। त्यस्तै टोपापी यिनै अक्षरहरूबाट नाम उठेको छ अर्थात् तपाईँ उत्तर फाल्गुनी नक्षत्रमा तपाईँको जन्म भएको छ र मङ्गलबार जन्म भएको छ भने चाहिँ मङ्गलबार जन्मिँदा चाहिँ विशेष यस्ता व्यक्तिहरू साहसी, ऊर्जाशील र निर्णय क्षमतामा चाहिँ अत्यन्तै सुदृढ हुँदछन्। यिनीहरू आफ्नो लक्ष्यप्रति पनि दृढ रहने गर्दछन्। क्रोध र आवेगलाई नियन्त्रण गर्न भने कहिलेकाहीँ नसकेको अवस्था हुँदछ। क्रोध र आवेगलाई नियन्त्रित गर्न सक्ने हो भने मङ्गलबार जन्मिएका व्यक्तिहरूको लागि अत्यन्तै राम्रो हुँदछ। त्यस्तै यदि बुधबार जन्म भएको छ र तपाईँको नाम चाहिँ टोपापी उत्तर फाल्गुनी नक्षत्रबाट हो भने तपाईँको बुधबार जन्म हुँदा चाहिँ बौद्धिक विश्लेषणात्मक क्षमता भएको र चतुर स्वभावका हुने गर्दछन् यस्ता व्यक्तिहरू। यिनीहरूमा समस्या समाधानमा एकदमै निपुण हुन्छन्। सत्यता र इमान्दारितालाई अपनाउन अत्यन्तै राम्रो हुन्छ यस्ता व्यक्तिहरूको लागि। त्यस्तै टोपापी यिनै अक्षरहरूबाट तपाईँको चाहिँ नाम उठेको छ अथवा भनौँ उत्तर फाल्गुनी नक्षत्र हो तपाईँको जन्म नक्षत्र र बिहिबार जन्म भएको छ, गुरुबार जन्म भएको छ भने चाहिँ यस्ता व्यक्तिहरू ज्ञानप्रेमी, धार्मिक र परम्परागत मूल्यहरूलाई सम्मान गर्ने स्वभावका हुँदछन्। उदार दृष्टिकोण राख्नु अत्यन्तै लाभदायक हुन्छ यस्ता व्यक्तिहरूको लागि। त्यस्तै यदि शुक्रबार जन्म भएको छ र तपाईँको जन्म नक्षत्र चाहिँ उत्तर फाल्गुनी हो अथवा टोपापी यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ र तपाईँको चाहिँ शुक्रबार जन्म भएको छ भने चाहिँ यस्ता व्यक्तिहरू सौन्दर्य प्रेमी, कला र सङ्गीतमा रुचि राख्ने र भौतिक सुखका लागि अत्यन्तै धेरै आकर्षित हुने भनेको भौतिक सुखको लागि आफ्नो सम्पूर्ण कुराहरू लगानी गर्ने स्वभावका हुने गर्दछन्। आत्मिक सन्तोषको महत्त्व बुझ्ने हो भने यस्ता व्यक्तिहरूको लागि अत्यन्तै राम्रो हुने गर्दछ जो चाहिँ उत्तर फाल्गुनी नक्षत्रमा शुक्रबार जसको जन्म भएको छ। त्यस्तै उत्तर फाल्गुनी नक्षत्रमै अर्थात् टोपापी जो चाहिँ कन्या राशि अन्तर्गत पर्दछ, उत्तर फाल्गुनीको पनि कन्या राशि अन्तर्गत पर्ने नक्षत्रमा यदि तपाईँको जन्म भएको छ र तपाईँ चाहिँ शनिबार जन्मिनु भएको छ भने यस्ता व्यक्तिहरू मेहनती, अनुशासित र जिम्मेवारी हुन्छन्। भनेको जिम्मेवार चाहिँ आफ्नो पुरा गर्नको लागि अत्यन्तै तत्पर हुँदछन्। यिनीहरू आफ्नो कामप्रति पनि अत्यन्तै गम्भीर रहन्छन्। कठोरता कम गरेर सहानुभूति र दयाको भावना विकास गर्ने हो भने यस्ता व्यक्तिहरूको लागि अत्यन्तै राम्रो हुने गर्दछ जो चाहिँ उत्तर फाल्गुनी नक्षत्रमा शनिबार जसको जन्म भएको छ। त्यस्तै कन्या राशि अन्तर्गतकै हस्ता नक्षत्रमा तपाईँको जन्म भएको छ भनेको पु, स, ण, ठ यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ र तपाईँको जन्म चाहिँ आइतबार भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ आत्मविश्वासी, ऊर्जाशील र नेतृत्व क्षमता भएका व्यक्तिहरू हुने गर्दछन्। यिनीहरूमा कार्यक्षमता र कडा मेहनतको गुण अत्यन्तै प्रबल हुने गर्दछ। नम्रता र धैर्यताको विकास गर्न आवश्यक देखिन्छ यस्ता व्यक्तिहरूको लागि जो चाहिँ आइतबार जन्मिनु भएको छ हस्ता नक्षत्रमा। त्यस्तै पुष अणठ यी अक्षरहरूबाट तपाईँको नाम छ र हस्ता नक्षत्रमा तपाईँको जन्म भएको छ, कन्या राशि हो र तपाईँ सोमबार जन्मिनु भएको छ भने चाहिँ त्यस्ता व्यक्तिहरू कोमल, सहनशील अनि परिवारको लागि चाहिँ अत्यन्तै धेरै प्रेम गर्ने, परिवारको सुखको लागि मेहनत गर्ने, यिनीहरू अरूलाई सहयोग गर्न पनि सधैँ तत्पर रहने स्वभावका हुने गर्दछन्। भावनात्मक सन्तुलनलाई ध्यान दिन आवश्यक देखिन्छ जो चाहिँ सोमबार जन्मिनु भएको छ कन्या राशि भएका व्यक्तिहरू जो चाहिँ हस्ता नक्षत्र अन्तर्गत जसको नाम पर्दछ भनेको पुष अणठ आदि अक्षरहरूबाट नाम हो यदि तपाईँको भने। त्यस्तै पुष अणठ अक्षरबाटै नाम उठेका व्यक्ति हस्ता नक्षत्रमा जन्म भएको व्यक्ति मङ्गलबार जन्मिएको छ भने चाहिँ मङ्गलबार जन्मेका व्यक्तिहरूमा चाहिँ विशेष गरेर साहसी र आत्मविश्वासी हुन्छन् यस्ता व्यक्तिहरू, ऊर्जावान पनि हुने गर्दछन् र यिनीहरूमा प्रतिस्पर्धात्मक भावना अत्यन्तै प्रबल हुन्छ। प्रतिस्पर्धाको भावनालाई परित्याग गरेर जिउन सक्ने हो भने अत्यन्तै राम्रो हुन्छ जसको चाहिँ मङ्गलबार जन्म भएको छ हस्ता नक्षत्रमा। त्यस्तै हस्ता नक्षत्रमा जसको बुधबार जन्म भएको छ अर्थात् पुष अणठ यी अक्षरहरूबाट तपाईँको नाम हो, तपाईँको कन्या राशि हो र तपाईँ चाहिँ बुधबार जन्मिनु भएको छ भने बुधबार जन्मेका व्यक्तिहरूमा चाहिँ विशेष गरेर बौद्धिक क्षेत्रका कामहरू गर्नको लागि उपयुक्त हुँदछ यस्तो व्यक्तिहरू र व्यावसायिक सोच भएका हुन्छन्, व्यापारको क्षेत्रमा पनि राम्रो हुन्छ भने समस्याको समाधान गर्न पनि अत्यन्तै कुशल र तत्पर देखिन्छन्। सत्य र इमान्दारितालाई प्राथमिकतामा राख्ने हो भने अत्यन्तै राम्रो हुन्छ जसको बुधबार जन्म भएको छ हस्ता नक्षत्रमा अर्थात् पुष अणठ यी अक्षरहरूबाट नाम उठेको व्यक्ति। त्यस्तै पुष अणठ यिनै अक्षरहरूबाट नाम उठेको छ कन्या राशि भएका व्यक्तिहरूको जसको बिहिबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू धार्मिक, अध्यात्म प्रेमी र ज्ञानको खोजीमा रमाउने स्वभावका हुन्छन्। खोज अनुसन्धानमा पनि यस्ता व्यक्तिहरूको रुचि र झुकाव हुने गर्दछ। उदार दृष्टिकोण अपनाउने भने अत्यन्तै राम्रो हुन्छ जसको चाहिँ बिहिबार जन्म भएको छ हस्ता नक्षत्रमा अर्थात् पुष अणठ यी नक्षत्रहरूमा। त्यस्तै जसको चाहिँ शुक्रबार जन्म भएको छ पुष अणठ यी अक्षरहरूबाट नाम उठेको छ र कन्या राशि हो भने त्यस्ता व्यक्तिहरू चाहिँ सौन्दर्य प्रेमी, कला र सङ्गीतमा रुचि राख्ने, सङ्गीतको क्षेत्रमा राम्रो उन्नति प्रगति गर्ने सम्भावना रहन्छ र प्रेममय स्वभावका हुने गर्दछन्। सबैसँग घुलमिल हुने स्वभाव यस्ता व्यक्तिहरूमा हुँदछ र आत्मिक सन्तोषको खोजी गर्ने हो भने यस्ता व्यक्तिहरूको लागि अत्यन्तै राम्रो हुन्छ जो चाहिँ पुष अणठ अक्षरबाट जसको नाम छ कन्या राशिका व्यक्तिहरू जो शुक्रबार जन्मिएका छन्। त्यस्तै पुष अणठ यी अक्षरहरूबाट नाम उठेको व्यक्ति जसको शनिबार जन्म भएको छ त्यस्ता कन्या राशिका व्यक्तिहरू शनिबार जन्मिएका व्यक्तिहरू पुष अणठ यी अक्षरहरूबाट नाम उठेका व्यक्ति चाहिँ विशेष गरेर मेहनती हुने गर्दछन्, अनुशासित पनि हुन्छन् र आफ्नो लक्ष्यप्रति सधैँ दृढ हुन्छन्, समर्पित हुने गर्दछन् र केही कठोर पनि हुन्छन्, केही निष्ठुर स्वभावको पनि हुने गर्दछन्। तसर्थ कठोरतालाई कम गरेर सहानुभूतिको भावना विकास गर्ने हो भने यस्ता व्यक्तिहरूको लागि अत्यन्तै राम्रो हुन्छ जो चाहिँ हस्ता नक्षत्रमा जसको चाहिँ शनिबार जन्म भएको छ भने। त्यस्तै चित्रा नक्षत्रको पनि दुईवटा पाउ अर्थात् पे पो यी दुईवटा अक्षरबाट नाम उठेको व्यक्तिको पनि कन्या राशि नै हुने गर्दछ र तपाईँको चाहिँ पे पो यी दुईवटा अक्षरहरूबाट नाम उठेको छ अर्थात् चित्रा नक्षत्रमा जन्म भएको छ र आइतबार जन्मिएका व्यक्तिहरू चाहिँ विशेष गरेर आइतबार तपाईँको जन्म हो भने आत्मविश्वासी हुन्छन् यस्ता व्यक्तिहरू, आकर्षक पनि हुने गर्दछन् र नेतृत्व स्वभावका हुन्छन् भनेको नेतृत्व क्षमता अद्भुत हुने गर्दछ यस्ता व्यक्तिहरूमा। यिनीहरूमा क्रियाशीलता र सृजनात्मक क्षमता पनि प्रबल हुन्छ। सहनशीलता र धैर्यको विकास गर्ने भने यस्ता व्यक्तिहरूको लागि अत्यन्तै राम्रो हुन्छ जो चाहिँ पे पो यी दुईवटा अक्षरबाट जसको नाम उठेको छ र जसको आइतबार जन्म भएको छ त्यस्ता कन्या राशिका व्यक्तिहरूलाई। त्यस्तै कन्या राशि भएकै व्यक्ति जो चाहिँ पे पो यिनै अक्षरहरूबाट जसको नाम छ र सोमबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ कोमल हृदय भएको, परिवारलाई अत्यन्तै धेरै प्रेम गर्ने, परिवारको लागि सबै कुरा न्योछावर गर्ने, सहानुभूति प्रदर्शन गर्ने स्वभावका हुने गर्दछन्। अरूको दुःखमा पनि आफू छिटै दुखी हुने स्वभाव यस्ता व्यक्तिहरूमा हुने गर्दछ। तसर्थ भावनात्मक सन्तुलन कायम राख्न आवश्यक देखिन्छ जसको चाहिँ सोमबार जन्म भएको छ पे पो यी दुईवटा अक्षरबाट जसको नाम छ र कन्या राशि जसको हो भने। त्यस्तै कन्या राशि भएका व्यक्ति जसको पे पो यिनै अक्षरहरूबाट नाम उठेको छ र मङ्गलबार जन्म भएको छ भने चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ साहसी हुने गर्दछन्। प्रतिस्पर्धात्मक भावना अत्यन्तै प्रबल हुन्छ। यस्ता व्यक्तिहरू हरेक कुरामा प्रतिस्पर्धा गरिरहेका हुन्छन्, त्यो चाहे घरको, भिट्टाको, शिक्षाको, हरेक कुरामा प्रतिस्पर्धा स्वभाव हुने गर्दछ र यिनीहरूमा उत्साह र ऊर्जा पनि अत्यन्तै धेरै हुने गर्दछ। क्रोधलाई नियन्त्रण गर्ने हो भने यस्ता व्यक्तिहरूको लागि राम्रो हुन्छ जो चाहिँ मङ्गलबार जन्मिनु भएको छ पे पो यी दुईवटा अक्षरहरूबाट जसको नाम उठेको छ कन्या राशि भएका व्यक्तिहरू। त्यस्तै कन्या राशि जसको हो र उहाँको चाहिँ बुधबार जन्म भएको छ, चित्रा नक्षत्र पे पो यी दुईवटा अक्षरबाट नाम उठ्दछ भने त्यस्ता व्यक्तिहरू चाहिँ विश्लेषणात्मक क्षमता भएका र समस्याको समाधान गर्नमा अत्यन्तै निपुण, यिनीहरूलाई व्यावसायिक सोचले पनि आक्रान्त बनाउँदछ। अर्थात् भनेको हरेक कुरालाई व्यापारको रूपमा, सम्बन्धहरूलाई पनि व्यापारको रूपमा हेर्ने देखिन्छ कहिलेकाहीँ। त्यसो भएको कारणले गर्दा सत्य र इमान्दारितालाई अपनाउने हो भने जसको बुधबार जन्म भएको छ पे पो यी दुईवटा अक्षरहरूबाट नाम छ र कन्या राशि हो र चित्रा नक्षत्रमा जन्म भएको छ भने विशेष ध्यान दिनुपर्छ। सत्य र इमान्दारितालाई अपनाउनु राम्रो हुनेछ। त्यस्तै जसको चाहिँ बिहिबार जन्म भएको छ, पे पोई दुईवटा अक्षरबाट तपाईँको नाम हो, चित्रा नक्षत्र हो र कन्या राशि हो, अनि बिहिबार जन्म भएको छ त्यस्ता व्यक्तिहरू चाहिँ धार्मिक र अध्यात्म प्रेमी हुन्छन्, ज्ञानको खोजीमा लाग्ने स्वभावका हुन्छन्, पुस्तकालयहरू खोल्ने, सङ्ग्रहालयहरूमा काम गर्ने, खोज अनुसन्धान गर्ने यी व्यक्तिहरूमा स्वभाव हुने गर्दछ। र उदार दृष्टिकोण अपनाउने हो भने जसको गुरुबार अर्थात् बृहस्पतिबार जन्म भएको छ, पे पोई दुईवटा अक्षरबाट नाम छ र चित्रा नक्षत्र कन्या राशिका व्यक्तिहरू बिहिबार जन्मेका छन् भने उदार दृष्टिकोण अपनाउनु राम्रो हुनेछ। त्यस्तै जसको चाहिँ शुक्रबार जन्म भएको छ, पे पोई दुईवटा अक्षरबाट नाम छ र चित्रा नक्षत्रमा जन्म भएको छ कन्या राशिका व्यक्तिहरू भने शुक्रबार जन्मेका व्यक्तिहरू चाहिँ सौन्दर्य प्रेमी हुन्छन्, कलामा रुचि राख्ने हुन्छन्, लेखन साहित्यमा पनि उनीहरूको झुकाव हुने गर्दछ, सङ्गीतमा पनि विशेष झुकाव देखिन्छ यस्ता व्यक्तिहरूमा। भौतिक सुखको खोजी गर्ने स्वभावका पनि हुने गर्छन् यस्ता व्यक्तिहरू। आत्मिक सन्तोषको खोजीमा लाग्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। जसको चाहिँ शुक्रबार जन्म भएको छ, पेपोई दुईवटा अक्षरबाट जसको नाम उठेको छ र चित्रा नक्षत्र हो, कन्या राशि हो भने। त्यस्तै कन्या राशिका व्यक्तिहरू जसको चाहिँ पेपोई दुईवटा अक्षरबाट नाम उठेको छ, चित्रा नक्षत्र हो, कन्या राशि हो भने त्यस्ता व्यक्तिहरू चाहिँ मेहनती हुन्छन्, अनुशासित हुन्छन्, दृढ निश्चयी हुन्छन् र यिनीहरूको चाहिँ आफ्नो लक्ष्यमा चाहिँ अत्यन्तै ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्षम हुँदछन् यस्ता व्यक्तिहरू। र यी व्यक्तिहरूमा चाहिँ एउटा खराबपन भनेको कठोरता, निष्ठुरता स्वभाव हुने गर्दछ। कठोर भएर निर्णय गर्ने स्वभावहरू यस्ता व्यक्तिहरूमा देखिने गर्दछ, जसले गर्दाखेरि कठोरतालाई कम गरेर सहानुभूतिको भावना विकास गर्ने नै यस्ता व्यक्तिहरूको लागि अत्यन्तै उपयुक्त हुने गर्दछ। जसको शनिबार जन्म भएको छ, पे पोई दुईवटा अक्षरबाट नाम उठेको छ, कन्या राशि र चित्रा नक्षत्रमा जन्म भएका व्यक्तिहरूले ध्यान दिनुपर्ने कुरा। यी त थिए राशि, नक्षत्र र बार अनुसारका फलहरू। तपाईँले सत्कर्म गर्दै जानुभयो भने राशि, नक्षत्र र बारले जे जस्तो फल प्रदान गरे तापनि अवश्य पनि तपाईँलाई जीवनमा सफलता हात लाग्नेछ। आज नभए भोलि अवश्य पनि तपाईँ सफल बन्नुहुनेछ। यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितोस्। सद्गुणाः सर्वत्र विजयन्ते, लोका समस्ता सुखिनो भवन्तु। अस्तु।